र झै झमेला हामीले ओडामा कामको लागि गइरहँदाखेरि विभिन्न पक्षहरू हुने गर्दछ।
त्यति मात्रै होइन, युवाहरू चाहिँ अहिले चाहिँ प्रायः जसो चाहिँ के हो भन्दाखेरि विदेशमा गएर चाहिँ काम गर्न चाहिँ थालेको छ।
एउटा सरकार हुनु पर्यो, स्थानीय सरकार हुनु पर्यो। स्थानीय सरकारले काम गरेन भने त्यसपछि भन्नु पर्यो।
4 तल्लाको भवन बनाएर देखाइदिनु भयो। यही तल भवन बन्दै गर्दाखेरि पनि हामीले हेरेका थियौँ।
काठमाडौँ महानगरपालिकाभित्र भएका 32वटा ओडाहरूको आआफ्नै प्रशासनिक भवन भयो भने आम नागरिकलाई महानगरपालिकाले दिने, ओडाले दिने सेवा सुविधामा थप प्रभावकारी हुनेछ भन्ने कुरामा हामी विश्वास राख्दछौँ। र त्यसकारण पनि हरेक ओडाको भवन निर्माण गर्नुलाई हामीले प्राथमिकताका साथमा अघि बढाइरहेका छौँ। यसलाई हामीले कुनै पूर्वाधारका विकासका पक्ष मात्र होइन, यो भनेको जनतासँग, आम नागरिकसँग जोडिएको पक्ष हो र आम नागरिकलाई सुशासनसँग जोड्नका लागि पनि प्रशासनिक भवनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण पनि आज यो समयमा 29 वडाको आफ्नै भवन बनिरहँदाखेरि, उद्घाटन गरिरहँदाखेरि यहाँको आम नागरिकहरूलाई, जनतालाई वडाबाट दिने सेवामा अझ धेरै छिटो, अझ धेरै सरल र सँगसँगै अझ धेरै व्यवस्थित रूपमा अघि बढ्नेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। र झै झमेला हामीले ओडामा कामको लागि गइरहँदाखेरि विभिन्न पक्षहरू हुने गर्दछ। ठाउँ नपुगेकै कारणले गर्दा, धेरै हुलमुल भएकै कारणले गर्दाखेरि कामलाई जुन तीव्र गतिमा अघि बढाउनु पर्ने हो त्यसमा समस्या बाधक बनेर पनि आइरहेको हुन्छ। अब आफ्नै भवन भइसकेपछि, महानगरपालिकाको र ओडाको आफ्नै भवन भइसकेपछि यहाँबाट भने सेवा दिने एउटा मात्र सेवा अथवा प्रशासनिक सेवा मात्र होइन, स्वास्थ्यसँग सम्बन्धित सेवा पनि एउटै भवनबाट दिन हामीले सफल हुन सक्छौँ। स्वास्थ्य प्रवर्धन केन्द्र पनि एकै ठाउँबाट सेवा दिइरहँदाखेरि प्रशासनिक काम मात्र होइन, स्वास्थ्यसँग जोडिएको र सँगसँगै जनजीवनसँग, जीवनशैलीसँग जोडिएको सेवाहरूलाई पनि हामीले एकै ठाउँमा दिने प्रयास गरिरहेका छौँ। यति मात्र होइन, एउटै आफ्नै वडा भवन भइरहँदाखेरि त्यहाँबाट दिने प्रशासनिक सेवा सँगसँगै कानुनी सेवाको रूपमा भन्नुहुन्छ भने 32वटा वडामा मेलमिलाप केन्द्रहरू सुरु भइसकेको छ। कतिपय वडामा आफ्नो भवन नभएको कारणले गर्दाखेरि, पर्याप्त कोठाहरू नभएकै कारणले गर्दाखेरि मेलमिलाप केन्द्रको लागि छुट्टै बालमा लिएर सानो कोठामा सञ्चालन पनि गर्नु परेको छ। अब भने 29 वडामा ठाउँ छैन भनेर हामीले रोकिरहनु पर्दैन। मेलमिलाप केन्द्र पनि एकै ठाउँबाट अघि बढ्नेछ, जसले गर्दाखेरि स्थानीय विवादहरू, कुनै पनि विवादहरू छन् भने ती विवादलाई मिलेर समाधान गर्नको लागि सेवा दिनमा पनि अझ हामी सबल ढङ्गबाट अघि बढ्न सक्नेछौँ भन्ने कुरामा पनि विश्वस्त भएका छौँ। त्यसकारणले गर्दाखेरि आजको यो समय हामीले उद्घाटन गरिरहँदाखेरि, भवनको सुरुवात गरिरहँदाखेरि खुसी उत्सव भनेको भवन बनेको कुरा मात्र होइन, भवनबाट दिने सत्कर्म, भवनबाट दिने काम, भवनबाट दिने सेवा र त्यसको साथसाथै जनप्रतिनिधि र आम नागरिक बीचको सम्बन्धमा अझ धेरै प्रभावकारी भूमिका खेल्नेछ। हामीले पुर्याउने सेवामा अझ धेरै छिटो र छरितो पनि हुनेछ, प्रभावकारी हुनेछ भन्ने कुरामा विश्वास गर्दछु। पुनः एकपटक 29 वडाको सम्पूर्ण वडा समितिको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि पनि विषय उठिसकेको छ, यो भवन बन्नुमा वडा समितिको वडा अध्यक्षज्यूको जसरी नेतृत्वदायी भूमिका रह्यो, त्यति मात्र नभएर यहाँका सम्पूर्ण महानुभावहरूले जसरी सहयोग गर्नुभयो, विविध क्षेत्रबाट विविध सरोकारवाला निकायहरू, यहाँको सम्पूर्ण नागरिकहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो भवन महानगरपालिकाको ओडाको भवन मात्र होइन, यो भवन 29 ओडाका सम्पूर्ण नागरिकको भवन बन्न सकोस्। धेरै धेरै धन्यवाद। नमस्कार।
जुन दिनदेखि मैले चाहिँ यो काठमाडौँ 1 को यो चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ मैले चाहिँ यो चाहिँ जुन भनौँ न सेवा गर्ने अवसर पाएको दिनदेखि नै मेरो चाहिँ सबभन्दा ठुलो ग्रह चाहिँ के हो भन्दाखेरि 29 वडा भन्ने वडा भवन चाहिँ अर्कै वार्डमा चाहिँ राख्ने। अहिलेको हाम्रो चाहिँ वर्तमान वडा अध्यक्षज्यूसँग मेरो चाहिँ पटक पटक यसमा चाहिँ डिस्कसन हुने। र यो एउटा के एक्जाम्पल छ भन्दाखेरि नि, यो राम्रो काम गर्नुको लागि सजिलो रहेनछ क्या यो नेपालमा।
बनाउनु पर्छ भनेर थाहा छ, वडा चाहिँ 29 अनि कार्यालय चाहिँ 30 मा हुने, यो त भएन नि भनेर म चाहिँ सुरुदेखि मैले भने नि, म यहाँ चाहिँ 64 सालमा होला यो चाहिँ प्रथम संविधान सभाको निर्वाचनदेखि प्रतिनिधित्व गर्दाखेरि जहिले पनि मेरो चाहिँ के हो भन्दाखेरि होइन वडा भवन त आफ्नै वडामा बनाउनु पर्यो नि भन्ने कुरामा पटक पटक हाम्रो चाहिँ के हो भन्दाखेरि यो चाहिँ डिस्कसन हाम्रो चाहिँ हुने गरेको थियो। र त्यही कारणले गर्दाखेरि आज म चाहिँ उठ्दाखेरि मलाई चाहिँ ल बा आज चाहिँ राम्रै दिन भयो, बल्ल बल्ल ढिलै भयो भने अब चाहिँ 29 वडाको वडावासीहरूले चाहिँ आफ्नो वडा भवन यो चाहिँ जुन प्रशासनिक भवनबाट अब चाहिँ सेवा सुविधा चाहिँ प्राप्त हुने भयो भनेर चाहिँ मलाई चाहिँ एकदम मनलाई आनन्द गरेर म यहाँ चाहिँ कार्यक्रममा चाहिँ आएको हुँ। म खास गरेर हाम्रो चाहिँ वडा अध्यक्षज्यूलाई, वडा सदस्यज्यूहरूलाई तपाईँहरूले चाहिँ जुन यो चाहिँ जुन 29 वडाको चाहिँ प्रशासकीय भवन यो चाहिँ जुन निर्माण गर्नुको लागि तपाईँहरूले खेल्नुभएको जुन भूमिका हो त्यो भूमिकाको उच्च मूल्याङ्कन गर्न चाहिँ म चाहिँ चाहन्छु। र खास गरेर अब यो वडा भवन त बन्यो, वडा भवनले चाहिँ अब कस्तो भन्दाखेरि भवन मात्रै भएर त भएन नि त, भवन त प्रशासकीय भवन हो नि। अब चाहिँ 29 वडाका सम्पूर्ण वडावासीहरूलाई यो त के छ भन्दाखेरि अब अहिले हाम्रो चाहिँ यो 72 सालमा चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ समावेशी संविधान जारी गरिसकेपछि तीन तहको सरकारमा सबभन्दा जनतासँग नजिकको सरकार भनेको यही स्थानीय सरकार हो। र त्यसमा पनि यो वडाको चाहिँ जुन सरकार छ यो अहिले त यो खास गरेर हामीले चाहिँ भन्दाखेरि यो चाहिँ अब चाहिँ एउटै सिंहदरबारबाट होइन, जिल्ला जिल्लामा सबै ठाउँमा चाहिँ के हो भन्दाखेरि सिंहदरबारबाट चाहिँ सबैलाई चाहिँ सेवा दिने भनेर चाहिँ हामीले प्रचार प्रसार गरेका थियौँ। यो चाहिँ सङ्घीयताको पक्षमा वकालत गर्दाखेरि अब सिंहदरबारकै नजिकको भवन भएको हुनाले यो चाहिँ के हो भन्दाखेरि म खास गरेर यो वडा अध्यक्षज्यू, सदस्यज्यूहरू, यहाँ चाहिँ कार्यरत यो चाहिँ महानगरपालिकाका प्रशासकहरू सबैले चाहिँ के हो भन्दाखेरि अनावश्यक रूपमा कसैलाई पनि यो चाहिँ के हो भन्दाखेरि झन्झट दिने काम चाहिँ गर्नु भएन। यहाँ चाहिँ अहिले चाहिँ सबभन्दा बढी चाहिँ जनताले चाहिँ के सोचिरहेको छ त भन्दाखेरि जुन दिनमा चाहिँ गएर चाहिँ त्यहाँ प्रब्लम राखिसकेपछि हुनसक्ने काम त गरिदिनु पर्यो नि। यो चाहिँ भोलि आओ, पछि आओ, पर्सि आओ, फाइल यो मिलेन, त्यो मिलेन, के मिलेन त्यो त भनिदिनु पर्यो नि त। यो अनावश्यक रूपमा चाहिँ जनतालाई चाहिँ के छ भन्दाखेरि दुःख दिने काम चाहिँ हामी चाहिँ यो जनप्रतिनिधिहरूबाट चाहिँ त्यसमा चाहिँ अलिक विशेष ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। यो मैले चाहिँ त्यसै भनिरहेको होइन, म चाहिँ के हो भन्दाखेरि इन्टरेक्ट गर्छु, देशभरि घुमिरहेको छु। यो चाहिँ खास गरेर चाहिँ अब हामीहरूले हाम्रो पक्षबाट यो जुन हामी चाहिँ इलेक्टेड भएका छौँ, चाहे त्यो चाहिँ वडाकै किन नहोस्, प्रदेशकै किन नहोस्, सङ्घकै किन नहोस्, यो चाहिँ के हो भन्दाखेरि हामीहरूले जनप्रतिनिधिहरूले जनताको चाहिँ जुन एउटा गुनासो छ त्यो गुनासोलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्नेतिर नै हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरा म त्यसमा चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। र यो भवनबाट मैले भने अब यो चाहिँ एउटा चाहिँ जीवन्त भवन चाहिँ बन्नु पर्यो, एकदम एक्टिभ लाइभली चाहिँ बिहानदेखि साँझसम्म चाहिँ क्लोज नभएसम्म एक्टिभिटी चाहिँ बढ्नु पर्यो। यहाँ यसको चाहिँ के छ भने लाइभली चाहिँ हुनु पर्यो, जीवन्त हुनु पर्यो। यहाँ चाहिँ विभिन्न गतिविधिहरू चाहिँ यो प्रशासकीय भवनबाट चाहिँ हुनु पर्यो भन्ने कुरामा यसमा चाहिँ वडा अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू र त्यसमा पनि विशेष गरेर यस 29 वडाका सम्पूर्ण आदरणीय हाम्रा चाहिँ बासिन्दाहरूले पनि यसमा यो काम अगाडि बढाउनुको लागि सबैको कोअपरेसन चाहिँ हुनु पर्यो। यो कुरा के हो भन्दाखेरि यो अघि नै भन्यो, यो चाहिँ धोबी खोलाले चाहिँ कोर्स चेन्ज गरिसकेपछि यो चाहिँ के भएको, यो चाहिँ सार्वजनिक जग्गा हो। अब यो जग्गामा त यो भवन त बन्यो नि त। त्यस्तै गरिकन अहिले पनि के हो भन्दाखेरि अरू पनि जग्गाहरू चाहिँ प्रशस्त यो चाहिँ के हो भन्दाखेरि जग्गाहरू चाहिँ छन्। त्यसमा मेरो भनाइ के हो भन्दाखेरि जसरी तपाईँहरूले चाहिँ यो हाम्रो चाहिँ 29 वडाको वडा यो चाहिँ जुन प्रशासकीय भवन निर्माण गर्नमा सबैले चाहिँ सहयोग गर्नुभयो। त्यस्तै गरिकन हाम्रो यस वडामा चाहिँ भएका यो चाहिँ सार्वजनिक जुन जमिनहरू छन्, ती जमिनहरू त के हो भन्दाखेरि सबैले चाहिँ त्यसको चाहिँ सदुपयोग गर्नु पाउनु पर्यो नि त। यो चाहिँ घरै घर ओपन स्पेसेसहरू एकदम कम भइरहेको छ र चाहिँ ओपन स्पेस कहाँबाट पाउँछ त भन्दाखेरि यो चाहिँ जुन यो चाहिँ भनौँ न सार्वजनिक जग्गा जुन एन्क्राउच भएको छ, ती एन्क्राउचमेन्टलाई चाहिँ अब हामीले चाहिँ बिस्तारै त्यसलाई चाहिँ हटाउनेमा हामी चाहिँ लाग्नेछौँ र चाहिँ सार्वजनिक जग्गा यो चाहिँ सबैलाई चाहिँ के हो भन्दाखेरि हुने गरिकन कतै पार्क निर्माण गरौँ, कतै चाहिँ मेडिटेसन सेन्टर बनाऊ। यो त के हो भन्दा काम त हामीले चाहिँ गर्नु पर्यो नि। अब गर्दाखेरि के हो भन्दाखेरि फेरि मैले चाहिँ देखेको छु, हेर्नुहोस्, बाटो चाहिँ फराकिलो गर्नु पर्यो भनेर भन्छ, अनि फराकिलो गर्नलाई चाहिँ काम सुरु गरेपछि जसले सबभन्दा बढी वकालत गर्छ उसले आधा इन्च पनि छोड्न चाहिँ ऊ तयार हुँदैन। यस्तो पनि कहीँ हुन्छ? यो चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि वडाको यो वडाको वातावरण चाहिँ राम्रो बनाउनुको लागि यो चाहिँ के हो भन्दाखेरि सार्वजनिक जग्गा त सार्वजनिक जग्गाको रूपमा हामीले चाहिँ राख्न सक्नु पर्यो नि। यो चाहिँ अहिले चाहिँ यो धोबी खोलाको हालत तपाईँ हामी सबैले चाहिँ देखिरहेका छौँ। यसलाई सुधार गर्नुको लागि खालि गभर्मेन्टले मात्रै चाहेर त हुँदैन नि त। मैले त सधैँ भन्ने गरेको छु, राम्रो काम गर्नुको लागि जनप्रतिनिधि र त्यसमा पनि के हो भन्दाखेरि स्थानीय बासिन्दाहरूको जोइन्ट एफोर्ट नभइकन कुनै पनि काम चाहिँ राम्रै भए पनि त्यो हुन सक्दैन। धोबी खोलाको चाहिँ यो चाहिँ जुन अहिलेको चाहिँ भनौँ न हामी चाहिँ यहाँ यसो आउँदाखेरि नि यहाँ चाहिँ के हो भन्दाखेरि अलिकति वातावरण चाहिँ कस्तो भन्दाखेरि स्वच्छ चाहिँ तपाईँहरूको चाहिँ हामीले चाहिँ पाइरहेका छैनौँ। स्वच्छ गर्नेमा चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ काम अगाडि बढाएको बेलामा यहाँका स्थानीय बासिन्दाहरूले पनि त त्यसमा चाहिँ सहयोग पुर्याउनु पर्यो नि। सधैँ के यस्तै चाहिँ गन्धमै हामी चाहिँ बस्ने, दुर्गन्धित अवस्थामै बस्ने, यसलाई चाहिँ सुधार गर्नुको लागि गभर्मेन्टले कदमहरू अगाडि बढाउँदाखेरि सही कदमलाई चाहिँ के हो भन्दाखेरि स्थानीय बासिन्दाहरूले पनि त सहयोग गर्नु पर्यो नि। त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा मेरो चाहिँ सुझाव हो। अर्को कुरा अब यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ यहाँ सबै हाम्रो चाहिँ गण्यमान्य व्यक्तित्वहरू चाहिँ मैले चाहिँ यो यस समारोहमा चाहिँ मैले चाहिँ उपस्थित भएको मैले चाहिँ देखेको छु। मेरो भनाइ के हो भन्दाखेरि मलाई धेरै पटक चाहिँ भन्छ, तपाईँ यहाँबाट चाहिँ जिताएर तपाईँले चाहिँ हामीलाई के गर्यो भनेर भन्छ। अब तपाईँहरूले चाहिँ संविधान सभामा चाहिँ मलाई चाहिँ चुनेर पठाउँदाखेरि प्रथम संविधान सभामा चाहिँ काङ्ग्रेसको हालत के थियो? तपाईँहरूले मलाई त इलेक्ट गर्नुभयो तर एकदम कम थियो र चाहिँ के हो भन्दाखेरि प्रथम संविधान सभाबाट संविधानै जारी नगरिकन भङ्ग भएको हो नि त, त्यो पनि त बिर्सिनु भएन नि। दोस्रो पटक आएँ, संविधान बनाउनलाई फेरि मौका दिनुहोस्, हामी चाहिँ गर्छौँ भनेर आएँ। तपाईँहरूले चाहिँ फेरि चाहिँ मलाई चाहिँ चुनेर चाहिँ पठाउनु भयो। संविधान जारी गर्दाखेरि त म पनि के हो भन्दाखेरि तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण मत पाएको कारणले गर्दाखेरि उप प्रधानमन्त्री त त्यस बेला पनि त थिएँ नि। मैले भन्न खोजेको के हो भन्दाखेरि संविधान जारी गरेको कुरा संविधान सभाबाट त संविधान जारी गर्ने कुरा थियो नि त। संविधान जारी गरेको कुरा यो के होइन भनेर भन्छ। अनि के गर्दाखेरि चाहिँ ठुलो कुरा हुने यहाँ? यहाँ चाहिँ के हो भन्दाखेरि काम गर्नेहरूलाई यो चाहिँ यो त्यसै यो हावादारी गफ गर्नेहरूसँग चाहिँ के छ भन्दाखेरि कम्पेयर गरेर हुन्छ।
सङ्घ, प्रदेश र स्थानीय निकायको तालमेल नमिलेको जस्तो देखिन्छ। मेरो आफ्नो विचार त राख्न पाइयो, अलिकति कता कता तालमेल नमिले जस्तो देखिन्छ र तपाईँको त्यो तालमेल मिलाउन अलिक हाम्रो मन्त्रीज्यूलाई पनि म आग्रह गर्दछु, उप प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु, किन भन्दा अब नेताले नै हो तालमेल मिलाउनु त हामीले मिलाउन सकिँदैन। त्यसले गर्दा म हजुरलाई विशेष आग्रह गर्न चाहन्छु। र अर्को कुरा विशेष गरी कुरा चाहिँ के हो भने अब स्थानीय निकायमा हामीले तपाईँको चाहिँ अब जुन निर्वाचित भएर आइसकेपछि धेरै बाधा कठिनाइहरू थियो, 12 वर्ष कर्मचारी चलाएको प्रशासन थियो, त्यो पनि हामी प्रयास गरिरहेको छौँ जनताको पक्षमा ल्याउनलाई, जनतालाई एकदम चुस्तो दुस्तो के सेवा दिनको लागि हामी चाहन्छौँ र त्यसको लागि हामी प्रयासरत छौँ। तर त्यति हामीले सोचे जस्तो भने जस्तो दिन सकेका छैन। त्यसको लागि मैले भने अब सबभन्दा मेन कुरा चाहिँ, सबभन्दा दुर्भाग्यको कुरा चाहिँ एउटा वडामा 5वटा 6वटा सरकार छ। खानेपानीको अर्कै सरकार, विद्युत प्राधिकरणको अर्कै सरकार, उपत्यका विकास प्राधिकरणको अर्कै सरकार, बागमती सभ्यताको अर्कै सरकार, अनि 5-6वटा सरकार भएपछि कसरी काम हुन्छ? एउटा सरकार हुनु पऱ्यो, स्थानीय सरकार हुनु पऱ्यो। स्थानीय सरकारले काम गरेन भने त्यसपछि भन्नु पऱ्यो, सङ्घले पोलिसी बनाउनु पऱ्यो, प्रदेशले म्यानेजमेन्ट गर्नु पर्यो, ल त्यसलाई कार्यान्वयन कसले गर्नु पर्यो भन्दा स्थानीय सरकारले गर्नु पर्यो। त्यसरी जानुपर्ने। अब को स्थानीय सरकार, को तपाईँको सङ्घ, को प्रदेश भन्ने नि यहाँ छुट्याउन सकिएन। सबैलाई के अरे भन्दा आफूले इनिसिएसन, मैले यसो काम गरेँ उसो काम गरेँ भन्नुपर्ने हुनाले त्यसले गर्दा म के भन्छु भने यो वडा कार्यालय भवन कुश ढकालको नेतृत्वमा बनाए पनि होइन, वडा सदस्यको नेतृत्वमा बने, सबैको नेतृत्वमा बने हो।
यो वडा भवन लामो समयसम्म 29 नम्बर वडाले वडा भवन प्राप्त गर्न सकेको थिएन। यही बिचमा धेरै कुराहरू पनि आए। एउटा वडा भवन बनाउन नसक्ने, अरू के सेवा दिएला भन्नेसम्मका कुराहरू पनि यहाँ चर्चा परिचर्चाहरू भए। आज सबैको अगाडि उहाँले देखाइदिनु भयो, यत्रो चाहिँ भव्य 4 तल्लाको भवन बनाएर देखाइदिनु भयो। यही तल भवन बन्दै गर्दाखेरि पनि हामीले हेरेका थियौँ कैयौँ साथीहरू यो भवन बन्नुहुन्न, यहाँ बनाउन दिनुहुन्न भन्ने किसिमका यहाँ चाहिँ नि युट्युबहरूमा पनि धेरै कुराहरू देखिएका थिए। यहाँ झगडा भएको, यहाँ प्रहरी प्रशासन आएको अवस्था पनि थियो। ती सबैलाई चिर्दै आज यत्रो भवन, यत्रो भव्य कार्यक्रम सम्पन्न गर्नु, त्यसका लागि पनि म विशेष रूपमा यस वडाका वडा अध्यक्ष कुश ढकालज्यूलाई बधाई दिन चाहन्छु। कुश ढकालसँगै यो सम्पूर्ण टिम, यहाँका कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु। यो सिको सबैले गरून्, कम्तीमा यस्ता सिकोहरू झगडा झमझट आउँदै गर्छ, काम गर्दै जाँदाखेरि नेतृत्ववर्गले झगडा सबै छेक्नुपर्छ, तैपनि सबैका मन जितेर सबैका अगाडि एउटा भव्य भवन बनाउँदै गर्दाखेरि आज यो सबैको भवन, एउटा व्यक्तिको भवन होइन, एउटा पार्टीको भवन होइन, यो सबैको। आज कुश ढकाल छ, भोलि अर्को त्यस ठाउँमा अर्को कोही व्यक्ति आउला, आज भएका वडा सदस्यहरू भोलि रहलान् नहलान्, ती मान्छे मध्ये नै कोही वडा अध्यक्ष होलान्, त्यो फरक कुरा हो। आज म यहाँ मन्त्रीको रूपमा छु, भोलि म रहन्छु रहन्न थाहा छैन, तर पनि हामीले जनताका लागि के विश्वास लिएर हिजो मत माग्यौँ, त्यो मतमा चाहिँ नि हामी 100% सकभर हामी 100% चाहिँ खरो रूपमा उभिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ। त्यही मान्यता आज पुरा गर्नुभएको छ, त्यसकारण पनि उहाँ बधाईको पात्र हुनुहुन्छ। उहाँका लागि पनि म सबैलाई ताली बजाएर चाहिँ एकचोटि उहाँलाई हार्दिक बधाई दिन पनि म अनुरोध गर्दछु। लामो कुरा किन गरौँ, आज तपाईँहरूले एउटा प्रशासनिक भवन पाउनु भएको छ, अघि उपमेयरज्यूले कुरा राखिसक्नु भएको छ, त्यही कुरा हो। कम्तीमा चाहिँ नि यो भवन भवनको रूपमा मात्रै नरहोस्, तपाईँहरूले पाउने सुविधामा अझ विशिष्टता यसमा थपियोस् र काम गर्ने साथीहरूले पनि आज कर्मचारीहरूको लागि पनि राम्रो दिन हो। किनभनेदेखि हिजो साँघुरो कोठाभित्र बसेर तपाईँहरूले एउटा चाहिँ नि के भनेदेखि एउटा चिसो ठाउँमा बसेर तपाईँहरूले सेवा दिनुभएको छ भने आज घाममा बसेर पनि तपाईँहरूले सेवा दिन अवसर पाउनु भएको छ। त्यसकारण तपाईँहरूको काममा पनि चाहिँ अब चाहिँ नि जुन रूपमा भवन बनाएको छ त्यही हिसाबको तपाईँको कामको स्पिरिट पनि बढ्नुपर्छ। त्यसका लागि पनि तपाईँहरूलाई चाहिँ त्यसमा पनि ऊर्जा थपिन पनि यो भवनले काम गरेको छ र निश्चित रूपमा सेवाग्राहीले त हिजोभन्दा आज छिटो छरितो ढङ्गले सेवा पाउने नै छन् भन्ने पनि मैले विश्वास लिएको छु। आज तपाईँहरूलाई यसरी चाहिँ यो भवन गर्नुभयो, यो भवनका मात्रै कुरा होइनन्। हामी बागमती प्रदेश सरकार अहिले तपाईँहरूलाई थाहा छ संविधान निर्माण भइसकेपछि 3 तहको सरकार छ। आज हामी यहाँ तिनैवटा तहका सरकारका प्रतिनिधित्व यहाँ छौँ। हामी सङ्घीय उप प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सहरी विकास मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यही निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको छ। तपाईँहरू सबैका मतले चाहिँ निर्वाचित हुनुभएको छ। म आफू यही निर्वाचन क्षेत्र हो, मेरो प्रदेश सभाको हिसाबले ख भए पनि म पनि यही 1 नम्बर क्षेत्रको निर्वाचित भएको मान्छे हुँ। आज बागमती प्रदेश सरकारको प्रवक्ताको रूपमा छु, कानुन मन्त्रीको रूपमा छु र चाहिँ मेरो चाहिँ इन्टरनल एफेयर्स मन्त्रालय छ। मैले शान्ति सुरक्षा लगायत कानुन निर्माण गर्नुपर्नेछ। विशेष गरी स्थानीय तहको कानुनहरू निर्माण गर्ने कुरा बागमती प्रदेश सरकारले बनाउने हो, कानुन मन्त्रालयले बनाउने हो। त्यसमा तपाईँहरूलाई मैले पटक पटक भनेको छु। आज पनि यो मञ्चको प्रयोग गर्दै मैले फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ धेरै वडा अध्यक्षहरू ज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ। तपाईँहरूलाई परेका समस्याहरू बागमती प्रदेश सरकारले कस्ता कानुनहरू निर्माण गरिदिनु पर्यो, भएका कानुनमा भएका केही समस्याहरू छन्, केही जटिलताहरू छन्, तपाईँहरूलाई त्यसमा संशोधनको आवश्यकता पर्यो भने पनि कृपया तपाईँहरूले चाहिँ मसँग सम्पर्क गर्नुहोला। मैले तपाईँहरूका लागि सहयोग गर्ने कुराहरूमा आफ्नो व्यक्तिगत विकासका मात्रै कुरा होइन, जनतालाई सेवा सुविधा दिने, छिटो छरितो सेवा सुविधा दिने कुरामा बागमती प्रदेश सरकारका कानुन निर्माणको कुराले कानुनका झन्झट केही परेको छ भने तपाईँहरूले मलाई लिखित रूपमा त्यस्ता किसिमका कुराहरू दिनुहोला। हामी त्यो संशोधन गरेर तपाईँहरूलाई काम गर्नलाई अझ सहज हुने गरेर तपाईँहरूको काम मात्रै होइन, जनतालाई सेवा सुविधा छिटो छरितो गर्ने कुरामा बागमती प्रदेश सरकारले के के कानुन संशोधन गरिदिनु पर्यो त्यसका सवालमा म तयार रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हो हल्ला गर्दैमा यो चाहिँ के हो भन्दाखेरि ती हो हल्ला गर्ने पछाडिको तिनीहरूको इन्टेन्सन के हो त्यो पनि त बुझ्नु पर्यो नि। हो हल्ला गर्नेहरूको चाहिँ ब्याकग्राउन्ड कसैले केही नबुझ्ने, विदेशबाट चाहिँ ठुलो काम चाहिँ कति हजार डलर कमाइरहेको छोडेर आएको भनेर भन्छ, छोडेर आएको हो कि केही काण्ड भएर चाहिँ फर्केर आएको हो त्यो पनि त बुझ्नु पर्यो नि। यहाँ चाहिँ के हो भन्दाखेरि राजनीति गर्नलाई चाहिँ के क्यारेक्टरै नचाहिने, जे मनलाई त्यही गर्नु पाउने मान्छेहरूलाई चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ प्रोत्साहन गऱ्यौँ भने हाम्रो देशको हालत के हुन्छ? यसमा चाहिँ के हो भन्दा मैले भने यो चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अलिकति ठन्डा दिमागले चाहिँ यसमा चाहिँ सोच्नु चाहिँ पर्छ है। समय चाहिँ आएको छ। सेवा गर्ने मान्छेहरूको चाहिँ बेग्लै किसिमको गतिविधि हुन्छ। यो गफ गरेर खाने, यो चाहिँ के छ ठगेर खानेहरूले त जे पनि गर्छ नि त। त्यसको त लेखाजोखा त हुनु पर्यो नि। त्यसको चाहिँ के गर्ने, त्यो चाहिँ के हो भन्दाखेरि छानबिन त्यसमा चाहिँ राम्रोसँग चाहिँ गर्ने त्यो क्षमता सबैले चाहिँ विकसित हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि अहिले पनि अब सबैले भन्छ यो के कस्तो सरकार बनेको भनेर भन्छ। अब यो सरकार नबनेको भए के हुन्थ्यो त? यो काङ्ग्रेस र एमाले अरू दलहरूलाई पनि मिलाएर यो जुन सरकार छ यो सरकार त अहिले त टिक्न त टिकिरहेछ नि त। योभन्दा अगाडिको सरकार कति टिक्थ्यो र? सबैले भन्ने गर्थ्यो सरकार टिक्ने चाहिँ दिन, यो चाहिँ के छ भन्दा दिनगन्ती चाहिँ सरकार बनेको दिनैबाट सुरु हुन्छ, कुन दिनमा चाहिँ त्यो सरकार गएको हुन्छ। अस्थिरता भयो, स्थायित्व भएन। सरकार त अलि चाहिँ स्थिर सरकार, स्थायी सरकार चाहियो भन्ने जनताको चाहिँ आवाज भएकै कारणले गर्दाखेरि यो चाहिँ शान्ति प्रक्रियाको समयमा पनि तपाईँ हामीले चाहिँ यो चाहिँ घटनाहरू हामी चाँडै बिर्सिन्छौँ के। क्राइसिस हुँदाखेरि चाहिँ ओहो हामीले चाहिँ अरू केही चाहिएन, विकास निर्माण पनि हामीलाई चाहिएन, शान्ति चाहियो, परिवारसँग चाहिँ बस्न पाउनु भए पुग्यो भनेर भनेको थियो नि त। शान्ति प्रक्रिया चाहिँ सुरु गर्यो नि त। कसले गर्यो त भन्दाखेरि काङ्ग्रेसले नै गर्यो नि। त्यसमा त हामीले चाहिँ तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले त शान्ति प्रक्रियालाई अगाडि बढाएकै हो नि त। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि क्राइसिसको टाइममा शान्ति चाहियो भनेर भन्ने, अनि शान्ति आइसकेपछि अनि चाहिँ क्राइसिस चाहिँ बिर्सिन्छौँ, अनि यस्तालाई चाहिँ किन यसरी बोकिरहेको काङ्ग्रेसले भनेर भन्छ। नबोकेर के गर्ने, जङ्गलबाट ल्याएपछि त बाटोमा त हिँडाउनु पऱ्यो नि त। अरूले नबोक्यो भने त काङ्ग्रेसले त गर्न सक्नु पऱ्यो नि त, गर्छौँ नि त्यसमा। एउटा कुरा तपाईँहरूलाई म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो सरकारले खास गरेर यो चाहिँ जुन सेवा प्रवाह गर्नेमा यो चाहिँ अहिले चाहिँ धेरैको चाहिँ गुनासो के छ भन्दाखेरि 10+2 गर्छ, सबै विदेश गइरहेछ। त्यति मात्रै होइन, युवाहरू चाहिँ अहिले चाहिँ प्रायः जसो चाहिँ के हो भन्दाखेरि विदेशमा गएर चाहिँ काम गर्न चाहिँ थालेको छ। काम गर्ने वातावरण चाहिँ नेपालमै बनाउनु पर्यो भनेको कारणले गर्दाखेरि पनि अहिले जुन हामीले चाहिँ अध्यादेश ल्याइरहेका छौँ त्यसमा काम गरेर खाने इच्छा भएकाहरूलाई चाहिँ काम गर्ने त मौका त दिनु पर्यो भन्ने कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले चाहिँ यो ल्याएको हो। त्यसै यो चाहिँ के हो भन्दाखेरि विचारै नगरिकन यो चाहिँ खालि चाहिँ काङ्ग्रेस र एमालेको सरकार टिकाउनको लागि मात्र होइन, यो त के हो भन्दाखेरि सेवा प्रवाहमा र चाहिँ त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन अर्थतन्त्रलाई एउटा चाहिँ लयमा चाहिँ ल्याउनुको लागि अर्थतन्त्रमा एउटा चाहिँ भनौँ न जुन अहिले चाहिँ भनौँ न काम चाहिँ राम्रोसँग चाहिँ भइरहेको छैन, गतिविधि कम भइरहेछ अर्थतन्त्रको, त्यसलाई चलायमान गर्नुको लागि ल्याउनुको लागि यो अध्यादेशहरू चाहिँ त्यसमा चाहिँ ल्याएको कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अरू कुरा अब खास लामो कुरा गर्नुभन्दा पनि वडा भवन बनेको छ र यसैको एक्जाम्पलबाट चाहिँ अब तपाईँ हामी सबैले के सिक्नु पर्यो भन्दाखेरि सार्वजनिक जग्गा जनताको लागि हुनु पर्यो, यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ उपभोग गर्न पाउनु पर्यो भन्ने कुरालाई लिएर त्यसमा चाहिँ सरकारले चाहिँ कदम अगाडि बढाउँदाखेरि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ सहयोग पुरा गर्नुभयो भने चाँडै चाहिँ हामीले चाहिँ यो वडाको राम्रो चाहिँ वातावरण बनाउन सक्ने अवस्था चाहिँ आउने भएको हुनाले त्यसमा पनि तपाईँहरूको सहयोग मैले चाहिँ तपाईँहरूसँग चाहिँ मागेको छु। अब अरू कुरा के हो भन्दाखेरि विकास निर्माणको कुरा गर्ने हो भने मैले चाहिँ आज चाहिँ अलिक टाइम 5 मिनट भए पनि बढी लिइरहेको छु। कारण के हो त भन्दाखेरि यो चाहिँ बोल्नै पर्ने रहेछ। यो त अब हाम्रो त भनाइ के हो, काम गरे भइहाल्यो नि, थाहा पाइहाल्छ नि, किन प्रचार गर्नुपर्ने भनेर भन्दा भन्दा त यहाँ त धकधक धकधक त भइसकेको रहेछ नि त। यहाँ त काम मात्रै गरेर नहुने रहेछ। यहाँ त कस्तो भन्दाखेरि तिल जस्तो चाहिँ काम गर्छ, पहाडको चाहिँ के छ प्रचार प्रसार हुन्छ। अब आजकल त फेरि चाहिँ यो चाहिँ के छ भन्दाखेरि अब मिडिया पनि त्यस्तै, अब माध्यम त इफेक्टिभ माध्यम छ, त्यसलाई चाहिँ दुरुपयोग गर्न सक्नेहरूले त गर्छ, त्यसमा त्यो त चलाखी गर्छ नि त। तर कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि, मैले भने नि, म यो 1 नम्बर निर्वाचन क्षेत्रमा चाहिँ आउँदाखेरिको त्यस बखतको अवस्थाभन्दा अहिले चाहिँ के हो भन्दा धेरै प्रगति यो चाहिँ क्षेत्रमा चाहिँ भइसकेको छ। मलाई याद छ, यो चाहिँ दोस्रो संविधान सभा सकिसकेपछि प्रथम आम निर्वाचन हुँदाखेरि भोट माग्दै जाँदाखेरि बाटो घाटोहरू चाहिँ हिँड्न पनि गाह्रो। मलाई चाहिँ त्यहाँ मतदाताहरू घरबाट माथिबाट चाहिँ ओर्लिएर महिलाहरूले तपाईँलाई भोट किन दिने, यही बाटो यस्तै गर्नुको लागि दिने हो र भनेर चाहिँ कराएको पनि मलाई चाहिँ सम्झना छ है। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि तपाईँ अहिले चाहिँ जानुहोस्, काठमाडौँको अर्को निर्वाचन क्षेत्रमा पनि घुम्नै भएको छ। 1 नम्बरको त के छ भन्दाखेरि स्ट्याटसमा बाटोदेखि लिएर सबै कुरामा त हाम्रो राम्रै छ नि। त्यति मात्र होइन, म यहाँबाट प्रतिनिधित्व गरिसकेपछि यो 1 नम्बर निर्वाचन क्षेत्रका सबै सार्वजनिक यो चाहिँ जुन सामुदायिक स्कुलहरूको पूर्वाधार चाहिँ विकास गर्नुको लागि हामी सबै जनप्रतिनिधिहरू मिलेर चाहिँ हामीले चाहिँ काम त गरेको छौँ नि त। त्यही कारणले गर्दाखेरि नेपालको यो चाहिँ सामुदायिक स्कुलहरूको बेस्ट पर्फर्मेन्स गर्नेमा त्यसमा चाहिँ 3-4 वटा सामुदायिक स्कुल त हाम्रै निर्वाचन क्षेत्रको चाहिँ परेको छ नि त। के त्यो त्यसै बन्छ र? एटमोस्फियर बनेपछि नै भएको हो यो कुरा। भएको कुरालाई त भन्नु पऱ्यो नि त। अब कुरा के हो भन्दाखेरि मैले चाहिँ चुनाव लड्दाखेरि पनि मैले भनेको एकदम क्लियरली हो। अहिले चाहिँ मैले चाहिँ के हो भन्दाखेरि हाम्रो वडा अध्यक्षज्यूहरूलाई चाहिँ मैले भनिरहेको छु, यो के हो भन्दाखेरि हेल्थलाई चाहिँ ख्याल गरौँ है। अब हामीले चाहिँ हरेक वडामा चाहिँ के छ भन्दाखेरि वडा क्लिनिक्सहरू चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। वडा क्लिनिक पनि के हो भन्दाखेरि झारतारिने किसिमको होइन, त्यसमा चाहिँ ल्याब पनि हुनु पर्यो। यो चाहिँ साधारण चाहिँ के छ भन्दाखेरि ब्लड टेस्टदेखि लिएर युरिन टेस्ट गर्नु पाउने, यस्तो चाहिँ सस्तो तौरले चाहिँ गर्नु पाउने, यी कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ सर्भिस दिनेतिर चाहिँ लागो है भनेर चाहिँ मैले चाहिँ भनिरहेको छु। अहिले पनि वडा अध्यक्षज्यूहरूलाई चाहिँ मैले सबैलाई चाहिँ भनिरहेको छु, यो चाहिँ काठमाडौँको 32 वडामा चाहिँ हेल्थ सेन्टर्सहरू चाहिँ के हो, क्लिनिक्सहरू हामीले चाहिँ विथ ल्याब यो चाहिँ के छ भन्दाखेरि त्यहाँका स्थानीय बासिन्दाहरूलाई सेवा दिनुको लागि चाहिँ अब गर्नु पर्यो। किन भन्दाखेरि काठमाडौँ महानगरपालिकाको रिसोर्सेस केही कम छैन। अघि हाम्रो चाहिँ माननीयज्यूले बोल्दाखेरि पनि भन्नुभयो, बागमती प्रदेश सरकारको जति यो चाहिँ के छ भन्दाखेरि स्रोत छ, काठमाडौँ महानगरपालिकाको पनि झन्डै बराबर छ। भनेपछि त खालि 32 वडामा चाहिँ सेवा गर्नु पुर्याउनु पर्ने काममा त त्यसमा त गर्नु पर्यो नि त। यो चाहिँ इसेन्सियल कुराहरूमा चाहिँ गर्दाखेरि कसले चाहिँ त्यसमा चाहिँ विरोध गर्छ? यसमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ भन्ने कुरा छ। र म खास गरेर अब यहाँ चाहिँ यो तपाईँ हामी सबैले चाहिँ मिलेर अहिले पनि तपाईँहरूको चाहिँ सुझाव तपाईँहरूले चाहिँ दिनुहोस्। यहाँ चाहिँ हामीले चाहिँ यहाँको चाहिँ यो वडालाई अझ चाहिँ यो भनौँ न सौन्दर्यीकरण गर्नुको लागि के गर्नुपर्ने, यो चाहिँ आनन्दले चाहिँ सास फेर्नुको लागि के गर्दाखेरि हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सुझाव दिनुहोस्। त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि तपाईँहरूलाई साथ लिएर चाहिँ त्यसमा चाहिँ अगाडि बढ्नेछु भन्ने कुरा भन्दै फेरि पनि यो चाहिँ जुन हाम्रो चाहिँ वडा भवन आज बनेको छ, यस वडाबाट चाहिँ सबै हाम्रो चाहिँ यहाँका 29 वडाका स्थानीय बासिन्दाहरूको सेवामा वडा अध्यक्ष लगायत सदस्यज्यू लगायत सबैले चाहिँ त्यसमा सहजता आएको, राम्रो काम गरेको भन्ने चाहिँ सुन्नमा चाहिँ सबैले पाऊँ भन्ने चाहिँ त्यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, जय नेपाल।